आज चाहिँ मेरो जन्मदिन हैन। सबैभन्दा पहिला त मलाई जन्म दिनुहुने मेरो बाबा आमाप्रति नमन भन्न चाहन्छु। जतिजनाले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ हैन, सबैजनाले माया दर्शाइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर जोडिनु होला। मेरो लागि त्यही नै उपहार हुनेछ। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। फर्स्ट अफ अल त ह्याप्पी बर्थडे टु मी। आज चाहिँ मेरो जन्मदिन हैन। सबैभन्दा पहिला त मलाई जन्म दिनुहुने मेरो बाबा आमाप्रति नमन भन्न चाहन्छु। उहाँहरूप्रति एकदमै सम्मान छ। र यस्तै छ आज चाहिँ मेरो बर्थडे है। जतिजनाले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ हैन, सबैजनाले माया दर्शाइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर जोडिनु होला। मेरो लागि त्यही नै उपहार हुनेछ है। म चाहिँ यतिखेर ट्याक्क यो मदिना खलिफा साउथतिर यो पार्कमा चाहिँ यो चराचुरुङ्गीको चिरबिर चिरबिरसँगै ट्याक्कै यो रुखको छहारी मुनि बसेर भिडियो सुट गरिरहेको छु। सर र देख्न सक्नुहुन्छ मौसम एकदमै खुलेको छ। यो चाहिँ गर्मी महिनाले बाई बाई गरेर हैन जाडो महिना चाहिँ सुरु हुँदैछ, आगमन हुँदैछ, अब विन्टर आगमन हुँदैछ हैन। त्यसले गर्दा चाहिँ मौसम देख्न सक्नुहुन्छ एकदमै खुलेको मौसम छ। सर र आकाश पनि एकदम खुलेको छ। एकदम सिरसिर सिरसिर हावा चलिरहेको छ यता पनि है। यस्तै छ साथीहरू है। यो हामी चाहिँ हरेक वर्ष बुढो हुँदै गइएको छ भनौँ न। बर्थडे आउँछ हैन, हरेक वर्ष बुढो हुँदै गइएको छ। यो जीवन चक्र यसरी नै चलिरहेको छ हैन। त्यही भएर यस्तै छ, चलिरहनु पर्छ। म चाहिँ चट्ट लाएर चाहिँ यतापट्टि सर एकछिन भिडियो बनाऊँ भनेर चाहिँ निस्किएको है। जिग्री यता पार्किङ गरेर चट्ट। मैले चाहिँ आजसम्म बर्थडे मनाएको छैन र मैले चाहिँ पछिल्ला दिनहरूमा वर्षहरूमा पनि हैन बर्थडेको लागि खासै मैले त्यस्तो केही पनि गरेको थिएन। अहिले चाहिँ यस अब एउटा हैन युट्युबमा भिडियो बनाउने भइसके पछाडि चाहिँ आज बर्थडे स्पेसल भनेर एउटा भिडियो पनि बनाइदिउँ भन्ने लागिरहेको छ। र बर्थडे चाहिँ म अब आफ्नो जुन दिन समयले आफ्नो सबै फ्यामिलीसँग जुराउँछ त्यो दिन चाहिँ बर्थडे मनाउने छु मैले हैन। यो परदेशको जिन्दगी हैन, परदेशको ठाउँमा खासै त्यस्तो उमङ्ग केही पनि हुँदैन, तैपनि यसो भिडियो बनाइराख्ने मान्छे हैन, भिडियो बनाइदिउँ भन्ने एउटा चाहिँ लागेर चाहिँ मैले बनाइरहेको छु। यस्तै छ, मान्छे उभिनै हुन्न यहाँ, ट्याक्सीवालाले चाहिँ हरन हानिहाल्ने है। यस्तै छ। म अलरेडी यहाँ चाहिँ कस्टमर वेटिङमा छु, मलाई बुकिङ आइरहेको छैन। अब यस्तै छ। ल सर, र यो पार्कमा छु यतिखेर। गाइज म चाहिँ यतिखेर यो वेस्टवेतिर आएको छु है, वेस्टवेतिर यता बिचतिर आएको छु, यो बिच साइडतिर। चट्ट एकछिन बाहिर निस्किएर म माहौल देखाउँछु यताको। माहौल त के भन्ने, अब यो बिचमा चाहिँ प्रायः जसो मान्छे चाहिँ अब सटरडे फ्राइडे सटरडे हुनुहुन्छ होइन, त्यतिखेर चाहिँ खासै हुनुहुन्न, त्यतिखेर चाहिँ खाली खाली नै छ। अनि यो चाहिँ चट्ट जुन छ यो चाहिँ यो सबै यो देख्न सक्नुहुन्छ, यो खरको छानो जस्तो है। पहिला पहिला हाम्रो गाउँघरमा खरको छानो जस्तो, तर यो खरको छानो भन्दा नि यो त्यस्तै के को हो, अब खरै त होइन होला, तर पनि यस्तो चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ है। उतापट्टि समुद्र छ, बिच छ है, नुहाउनको लागि यो चाहिँ यस्तो बनाइएको छ यहाँ चाहिँ है। यस्तै छ यताको माहौल। यता टावरहरू अपार्टमेन्टहरू छ है। यता बुकिङ आउँछ कि भनेर यसो आएको होइन। आज चाहिँ अब खासै वेडनेसडे पर्यो, खासै मान्छेहरू देखिएन, चलपल छैन यतापट्टि। यहाँ भनेको चाहिँ प्रायः जसो फ्राइडे, थर्सडे, फ्राइडे र सटरडे चाहिँ एकदम भिडभाड हुने गर्छ है। अनि गर्मी पनि लगभग सकियो नि त, त्यही भएर पनि होला मान्छेहरू अलिक पातलो पातलो। चट्ट लाएर चाहिँ म यता अगाडिपट्टि देख्न सक्नुहुन्छ, यहाँ क्यामेरा कति छ ल हेर्नुहोस्, यसमा क्यामेरा कति छ। ओहो, म चाहिँ अगाडिपट्टि बिचमा जाँदैछु, यतापट्टि चाहिँ प्रायः जसो मान्छेहरू भइराख्नुहुन्छ होइन। यतापट्टि चाहिँ छ फेरि अर्को बिच है, देख्न सक्नुहुन्छ, यो रङ्गी बिरङ्गी छ, बिच क्लब लेखेको छ है। चट्ट लाएर म चाहिँ यतापट्टि अब सायद यताबाट चाहिँ बुकिङ आउन सक्छ, किनभने यतापट्टि चाहिँ मान्छेहरू हल्का चहलपहल चाहिँ चलिरहेको छ। मान्छेहरू निस्किँदै हुनुहुन्छ, सायद आफ्नो गाडी पनि होला। यी सबै पार्किङमा छन् गाडीहरू है। आफ्नो गाडी ल्यायो, चट्ट गाडी पार्किङमा हाल्यो अनि गयो। यी बच्चाहरू सहित होइन। यस्तो यहाँ चाहिँ माहौल यस्तो छ गाइज है। गाइज म चाहिँ यतिखेर चट्ट लाएर चाहिँ यानखालीतिर जाँदैछु है, एउटा पार्सल लिएर। प्रायः जसो चाहिँ पार्सल परिरहेको हुन्छ क्या, दिनमा दुई तिनवटा पार्सल परिरहेको हुन्छ होइन, कहिले कता कहिले कता होइन, यसरी घुमिराख्नु पर्ने हुन्छ। म चाहिँ अहिले ट्याक्क कोरिडोर रोडमा छु, यानखालीतिर जाँदैछु है। चट्ट लाएर चाहिँ सर्र देख्न सक्नुहुन्छ है, एकदमै शान्त वातावरण छ। अनि आज मौसम चाहिँ एकदमै कुल छ, घाम खासै चर्को लागेन होइन, पानी पर्ला पर्ला जस्तो भइरहेछ, खोइ खाडीमा नि पानी पर्छ कि पर्छ कि जस्तो भइरहेछ है गाइस। पर्न नि सक्छ है, किनभने दिनभरि नै घामलाई चाहिँ बादलले छेकिरहेछ क्या, त्यही भएर चाहिँ जे पनि हुनसक्छ गाइज होइन। पानी पर्न सक्ने सम्भावना छ। के हुन्छ हेरौँ। एकचोटि पानी पर्यो भने चाहिँ अब बल्ल यहाँ चाहिँ जाडो सुरु हुन्छ है, अझै जाडो सुरु भएको छैन।
कता जाने तपाईँ?
अब एकचोटि पानी परेपछि चाहिँ चट्ट लाएर जाडो सुरु हुन्छ, त्यहाँदेखि ज्याकेट स्याकेट निकालेर धुलो सुलो टकटकाएर चाहिँ लाउन सुरु गर्नुपर्छ गाइज। अहिलेसम्म चाहिँ माहौल ठिकै छ है, मौसम एकदमै बराबर छ, मिया मिया छ है। अब हेरौँ के हुन्छ। म चाहिँ ट्याक्क लाएर यतिखेर चाहिँ यो सलुवा रोडको जङ्सनमा छु गाइज है। यतापट्टि देख्न सक्नुहुन्छ यो ब्रिज छ यता, सर्र लाएर चाहिँ जाँदैछु। ल हुन्छ, ल फेरि एकछिनमा कता पुग्छु होइन, हजुरहरूलाई अपडेट गर्ने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। गाइज म चाहिँ यतापट्टि यानखालीतिर आएको थिएँ है। यहाँ चाहिँ चट्ट जिग्रीलाई चाहिँ यता पार्किङ गरेर म चाहिँ यता अगाडि जाँदैछु। यहाँ चाहिँ पार्क छ, सानो चौर छ होइन, सानो के भन्ने एकदम ठुलो छ, पार्क छ होइन। यो पार्कमा चाहिँ माथि डाँडो छ क्या होइन, डाँडोमाथि म गएर चाहिँ तपाईँहरूलाई देखाउने छु कस्तो छ भन्ने कुरो होइन। चट्ट यहाँ चाहिँ डाँडो छ कि एउटा गाइज, यता देख्न सक्नुहुन्छ चट्ट यहाँ डाँडो छ है। सर म डाँडोमाथि चढ्छु है त। अब कस्तो देखिँदैछ माथिबाट चाहिँ राम्रो देखिन्छ होला सायद। यस्तो डाँडो देख्दा पनि गाउँघरको याद आउँछ नि त, चट्ट लाएर। यस्तो डाँडो छ नि त यहाँबाट। ओहो माथि त पुरा डाँडो रहेछ नि त। यहाँबाट चाहिँ सर कस्तो राम्रो देखिँदैछ है त। आहा एकदम राम्रो देखिँदैछ गाइज है। सर लाएर चाहिँ चट्ट लाएर चाहिँ जिग्रीलाई यता राखेर म चाहिँ यता घुमिरहेको छु गाइज है। एकदम चौर ठुलो चौर रहेछ यहाँ चाहिँ। सर लाएर चाहिँ गाइज म यहाँ बस्दा बस्दा होइन यहाँ ट्याक्क पानी हाल्ने बेला भएछ कि चौरमा चाहिँ घाँसलाई सर यसरी पानी हाल्ने चाहिँ यहाँ चाहिँ यस्तो सिस्टम छ है त। सर देख्न सक्नुहुन्छ सबै पाइपहरू फिट हुन्छ। यो पाइपहरू सबै जमिन मुनि जान्छ। अब पानी सकिएपछि चाहिँ यो पानी हाल्नको लागि चाहिँ माथि पाइप चाहिँ जमिनबाट माथि यसरी आएको छ, देख्न सक्नुहुन्छ होइन। जमिनबाट माथि यसरी पाइप आएर पानी फ्याँकिरहेको छ। अब यो जब पानी चाहिँ टाइम यसको सकिन्छ, टाइम सकिएपछि पाइप चाहिँ अटोमेटिकली जमिन मुनि गएर बस्छ के। यस्तो सिस्टम छ है गाइज यहाँ चाहिँ। ल आजको दिन पनि लगभग यस्तै भयो है होइन। आज चाहिँ सबैलाई थाहै छ मेरो बर्थडे, ट्याक्क रातो टिका सिका लाएर हिँडेको थिएँ बिहान होइन। यस्तै छ, खासै त्यस्तो स्पेसल केही पनि छैन होइन। यस्तै हो परदेशको होइन, जागिर खाइसकेपछि दिनभरि काम गर्नु परिहाल्यो। अब बेलुका रातिसम्म काम गऱ्यो अनि त्यही त हो नि, अरू त के खासै केही हुँदैन। ल साथीहरू ल यस्तै छ होइन। चट्ट लाएर चाहिँ हजुरहरूलाई मेरो आजको भिडियो पनि के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है। भोलि फेरि नयाँ भ्लग लिएर म आउने नै छु। तबसम्मको लागि जय नेपाल।